हामीलाई के लाग्छ भने हाम्रो दिमागले एकपटक पढेपछि त्यो चाहिँ स्मरण गरोस् भन्ने लाग्छ। यो सबैलाई लाग्छ, किनकि मान्छे चाहिँ हामीले जित्न पर्छ भन्ने त्यो प्रकृतिका हुन्छन्, जोसुकैले पनि हार्न चाहँदैन। त्यसो हुनाले मैले यो विषयमा एउटा अत्यन्तै सरस्वती मन्त्र लिएर उपस्थित भएको छु, जसले स्मरण शक्ति बढाउने काम गर्दछ, जसको साधनाले स्मरण शक्ति बढ्नेछ र यहाँहरूले पढेको कुरा कहिल्यै पनि बिर्सनुहुन्न। नमस्कार भक्त सज्जन वीर, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। अब हाम्रा बच्चाले अति छिटो सम्झुन् भन्ने हामीलाई लाग्छ। हामीले पनि पढेको कुरालाई चाहिँ छिटो सम्झ्यौँ र यसलाई चाहिँ कहिल्यै पनि नबिर्सौँ भन्ने लाग्छ। त्यसो हुनाले यसको लागि यहाँहरूले के गर्नु त भन्नुहोला भने यो मङ्गलबारबाट सुरु गर्नुहोस् अथवा आइतबारबाट सुरु गर्नुहोस्। बिहान उठ्नुहोस्। बिहान उठिसकेपछि यहाँहरूले सबै कुराबाट चाहिँ शुद्ध हुनुहोस्। नुहाइधुवाइ आदि इत्यादि सबै कुराबाट चाहिँ शुद्ध हुनुहोस्। यहाँहरूले खाना नखाइकन गर्नुपर्छ यो काम। र त्यो शुद्ध भइसकेपछि यहाँहरूले ओम ह्रीम ह्रीम ओम नमः सरस्वत्यै नमः भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम ह्रीम ह्रीम ओम नमः सरस्वत्यै नमः भन्ने छ। यो मन्त्रलाई यहाँहरूले साधना गर्नुहोस्। दैनिक रूपमा यहाँहरूले 108 जप्नुहोस्, केही फरक पर्दैन। हजुर सुत्नुहुन्छ भने बिहान 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठेर साधना गर्नुहोस्। 1 घन्टा त्यहाँबाट घटाउनुहोस्। त्यो सुताइलाई घटाएर यो मन्त्रको साधना गर्नुभयो भने यहाँहरूको जुन स्मरण शक्ति हुन्छ त्यो स्मरण शक्ति कहिल्यै पनि नाश हुँदैन। यहाँहरूले कुनै पनि कुरा बिर्सनै बिर्सिनुहुन्न। यो कुनै पनि कुरालाई चाहिँ बिर्सँदै नबिर्सने बनाउने मन्त्र हो। त्यसो हुनाले यहाँहरूले अब श्रद्धा भक्ति भावपूर्ण तरिकाले सकारात्मक सोचका हिसाबले यो मन्त्रलाई जाप गर्नुभयो, प्रतिदिन 108 का दरले बिहान उठेर जाप गर्नुभयो भने 21 दिन जाप गर्दा यहाँहरूले त्यो मन्त्र पढ्दै त्यो जाप गर्दै अथवा चाहिँ यहाँहरूले कुनै पनि पढ्दै गर्नुहुन्छ, 21 दिनमा चाहिँ यहाँहरूको यो मन्त्र सिद्ध पनि हुन्छ र यहाँहरूले त्यो जुन पढेको चाहिँ विद्या छ त्यो कहिल्यै पनि भुल्नुहुने छैन। त्यसो हुनाले यो अत्यन्तै सजिलो मन्त्र छ र यसलाई साधना गर्न पनि सजिलो छ। यहाँहरूले साधना पनि गर्न सक्नुहुन्छ। त्यसो हुनाले यस्ता मन्त्रहरूलाई यहाँहरूले साधना गर्नुभयो भने पक्कै पनि जीवनमा यहाँहरूले लाभ लिन सक्नुहुन्छ र जीवनमा चाहिँ प्रगतिको बाटोमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। मन्त्र केही होइनन् भनेर चाहिँ मन्त्रहरूलाई हेला नगर्नुहोला, किनकि मन्त्रको शक्ति भनेको यति यो ब्रह्माण्डमा चाहिँ यति शक्ति हुन्छ कि मन्त्रद्वारा चाहिँ हरेक कामहरू चाहिँ सफल पार्न सकिन्छ। हजुरको कुण्डलीमा बिग्रेका कुराहरूलाई पनि मन्त्रद्वारा सपार्न सकिन्छ। त्यसो हुनाले मन्त्रलाई यहाँहरूले चान्चुने नसम्झनुहोला र मन्त्र भनेका यिनीहरूले चाहिँ हाम्रो मनबाटै एउटा चाहिँ रक्षा गर्ने खालका अथवा चाहिँ मनबाटै त्यो खालको एउटा बल प्रदान, ऊर्जा प्रदान गर्ने खालका हुन्छन् भन्दै आजको यो बसाइबाट म बिदा लिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।